पानीले चाहिँ यस्तो दामी गरी भिजाउँदो रहेछ है। बाटै देखिँदैन यार, यति साह्रो धुलो उडिरहेछ नि।
हाम्रो दाजुलाई के भन्यो तपाईँलाई? हेलो साथीहरू, नमस्ते, सेवारो। फेरि पनि तपाईँहरूलाई खगेन्द्र वाज लिम्बुज युट्युब च्यानलमा स्वागत छ। पक्कै पनि तपाईँहरू सन्चै हुनुहुन्छ होला। तपाईँहरूलाई नेपालीहरूको महान चाड विजय दशमीको धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छु। पक्कै पनि तपाईँहरू सन्चै हुनुहुन्छ होला। पक्कै पनि धेरैजना साथीभाइहरू आफ्नो गाउँठाउँमा पुगिसक्नु भएको होला, रमाइलो गर्दै हुनुहुन्छ होला होइन। सो म चाहिँ अहिले ठ्याक्कै कहाँ जाँदैछु भन्दा म चाहिँ बिएमसी जाँदैछु होइन। अनि आज चाहिँ मलाई 15 दिन, आज ठ्याक्कै मेरो अपरेसन भएको 15 दिन हो होइन। पक्कै तपाईँलाई थाहा छँदैछ, फिलामा मैले 4, फिलामा र तिख्रामा गरी जम्मा मैले 6 ठाउँ अपरेसन गरेको छु होइन। अनि पक्कै पनि थाहा छ होला, अस्ति यो जेनजीको आन्दोलनको पहिलो दिन दमकमा मलाई पनि त्यो गोली, मसिनो खालको गोली लागेको थियो होइन। अनि त्यसको चाहिँ मैले अपरेसन गरिसकेको छु। अनि सो आज 15 दिन भयो होइन ठ्याक्कै। अनि आज मलाई बोलाउनु भएको छ। सो अनि आज चाहिँ म बिएमसी हस्पिटल जाँदैछु बिहानै, अहिले 7:30 भइसकेको छ होइन। अब बिएमसीसम्म के कस्तो, बिएमसीसम्म पुग्दाको दृश्यहरू के कस्तो छ होइन हुनेछ आज। अहिले ठ्याक्कै दसैँको माहौल पनि छ होइन, के कस्तो हुनेछ सम्पूर्ण कुराहरू म तपाईँहरूलाई देखाउनेछु।
म चाहिँ अहिले दमक आइसकेँ होइन। अघि पनि म बिहान पनि दमक आएको थिएँ। पक्कै पनि मैले चाहिँ म दमक चाहिँ किन आएको थिएँ भन्दाखेरि चाहिँ मैले फेसबुकमा अघि नै मैले भिडियो लगाइसकेको छु र फेरि पनि म भन्छु। अघि चाहिँ म दमक चाहिँ यो गोप्रोको माइक चाहिँ लिन आएको थिएँ। हिजो उता काठमाडौँबाट साथीले लगाइदिएको थियो, अनि त्यही भएर आज अघि बिहानै त्यहाँ दमकमा रिसिभ गर्न आएको थिएँ। अनि भिडियो पनि मैले अघि त्यो माइकले कस्तो भिडियो क्वालिटी, आवाज चाहिँ कस्तो आउँदो रहेछ भनेर चाहिँ त्यो पनि मैले भिडियो पनि अघि लगाइसकेको छु। अनि ठ्याक्कै अहिले चाहिँ म यो फागुनन्द चोकमा छु। अनि यस्तै छ दमकको बिहान। अघि बिहान चाहिँ म आउँदा चाहिँ एकदम सुनसानै थियो होइन साथीहरू। अहिले चाहिँ निकै चहल पहल छ दमकमा। अब हेर्दै जाउँ यहाँदेखि उता बिर्तामोडसम्मको चहल पहलहरू के कस्तो छ होइन, हेर्दै जाउँ होइन के कस्तो छ साथीहरू। कृपया भिडियो चाहिँ हेर्दै गर्नुहोला। अनि अस्ति चाहिँ मलाई गोली चाहिँ यहीँनिर लागेको है साथीहरू, यहाँनिर लागेको होइन। म चाहिँ यहाँ उस यतादेखि निस्केर यता जाँदै थिएँ, त्यतिखेर ड्याममै हानिदिएको मलाई गोली होइन। यो ठाउँमा आउँदाखेरि जहिले त्यो गोली लागेको झझल्को आइरहनु थाल्यो साथीहरू, झझल्को आएको आएकै गर्छ होइन। अब बिर्स्यो भने ट्याक्कै यहाँनिर आइपुग्दाखेरि आइहाल्छ याद होइन साथीहरू। कस्तो क्षण बनाउ साथीहरू है। त जे होस् उपचार गरियो होइन, ठिकै छ, ठिक हुँदैछ होइन। पहिले चाहिँ अब धेरैजना साथीहरूले चाहिँ पहिलोचोटि मैले एडभान्स हस्पिटलमै मैले अपरेसन गर्नु खोजेको थिएँ क्या। त्यतिखेर चाहिँ डक्टरले के भन्नु हो भने यो रबरको गोली हो, यो खासै निकाल्नु पनि पर्दैन, यस्तै असर पार्दैन अरे भन्दै हुनुहुन्थ्यो डक्टर साहबले। ल नि त ठिकै छ होला भनेर चाहिँ मैले अपरेसन नगर्ने त्यतिकै होस् भन्ने चाहिँ विचार गरिरहेको थिएँ होइन। तर फेरि त्यो ठ्याक्कै गोली लागेको साइड साइडमा कस्तो त्यो छाला नै त्यो मरेको जस्तो क्या, हरियो यो देखा पऱ्यो क्या। अनि तनाव भयो। अनि धेरैजना साथीहरूले चाहिँ फोन गरेर गोली झिक्नुपर्छ, रबरको गोली भए पनि झिक्नुपर्छ, यताउति पनि त्यहाँ नभए खुट्टा पछि काट्नुपर्छ, यताउति पनि, या यति तनाव भएको थियो होइन साथीहरू। अनि पछि चाहिँ गएर बिएमसीमा गएर अपरेसन गरेँ। अपरेसन गरेर झिक्दाखेरि चाहिँ रबरको गोली होइन रहेछ क्या, अर्को खालको मसिनो खालको गोली हुँदो रहेछ होइन साथीहरू। हेरेँ छिर्दाखेरि सानो सानोमा त उयो मात्र देखिन्थ्यो, तर अपरेसन गर्दाखेरि यति लामो लामो चाहिँ चिरेर अपरेसन गर्नु परेको थियो यार साथीहरू। यस्तो तनाव भएको थियो होइन। सो त्यो तनाव पनि सब सल्टिसकेको छ होइन साथीहरू। अनि आज चाहिँ ठ्याक्कै 15 दिन भयो मैले अपरेसन गरेको। अनि 15 दिनमा आउनु भन्नुभएको छ। अनि त्यही भएर आज चाहिँ जाँदैछु र अहिलेसम्म मैले टाँचा पनि खोलेको छैन होइन, ड्रेसिङ मात्रै गर्दै राखेको। सो अब हेरौँ आज के कस्तो हुन्छ। ल हेरौँ त साथीहरू, बाटै देखिँदैन यार, यति साह्रो धुलो उडिरहेछ नि। त्यो पनि बिहान बिहानै यस्तो छ होइन। 12 बजीतिर त झन् कस्तो होला यार, 12-1 बजीतिरको त्यो चर्को घाम लाग्दा त कतिको धुलो, कति धुलो उठ्छ होला है साथीहरू। आमामामामा, ओफ, बितायो बितायो। यतातिर बाटोको हालत चाहिँ यस्तो छ होइन साथीहरू, यस्तो बिहान बिहानै पनि यस्तो धुलो उडिरहेछ नि। अनि फेरि यो रातो गाडीहरू यस्तो स्पिड कुदाउँछ नि, आमामामा डरै मर्दो गरी है साथीहरू, गाह्रो छ। ए यतातिर आधी बाटो चाहिँ बनिसकेछ साथीहरू होइन। अब यता पनि यत्रो बाटो बन्दैछ, चाँडै बनोस्, मजाले हिँड्न पाइयोस्। यो पानी पऱ्यो भने त यो तल्लो लाइन, त्यो तल्लो बाटो हिँड्यो भने त यस्तो जुत्ता लगायो भने त यस्तो जुत्ता हिलै हिलो हुन्छ नि साथीहरू। म चाहिँ अहिले यो दुधे भन्ने ठाउँमा चाहिँ आइपुगेँ साथीहरू। यो कालो ज्याकेटमा होइन धुलो यति धेरै लागेको छ नि, यति धेरै धुलो होइन। बाटो कुनै कुनै ठाउँ त यस्तो झुर छ होइन, गाह्रो छ हौ साथीहरू होइन। अनि यो दुधेमा चाहिँ चासोक तङ्नाम मेला चाहिँ बब्बालै लाग्छ है साथीहरू। पूर्वमै सबैभन्दा ठुलो चासोक तङ्नाम चाहिँ यो दुधेमा लाग्छ। मैले पनि भरेको छु यसपालि अस्तिको चासोक तङ्नाम है। आमामा यो जति पनि यो ग्राउन्ड छ नि, यो एरिया त कुनै पनि खाली के अरे खाली नहुने रहेछ, त्यति धेरै मान्छेहरू चाहिँ आउँदो रहेछ क्या। अनि टक्क सबै होइन ड्रेसमा सजेर आउनु हुँदो रहेछ, यस्तो रमाइलो भएको थियो होइन। स्टेज पनि दुइटा थियो, साङ्गीतिक कार्यक्रमको लागि फाल्टै अनि अर्को कार्यक्रमको लागि फाल्टै, दुइटा स्टेज थियो। स्टेजहरू पनि यस्तो दामी दामी थियो नि साथीहरू। हेर्नु तपाईँहरू आउनुभएको छैन भने एकचोटि चासोक तङ्नाम मेला भनेर सर्च गर्नुहोस्, दुधे भनेर सर्च गर्नुहोस् होइन, त्यहाँ भेट्नुहुनेछ। मैले पनि युट्युबमा लगाएको छु, हेर्नु होला है साथीहरू एकचोटि। बल्ल माइधार आइपुग्दैछु होइन, बाटो अप्ठ्यारो छ होइन, अलिकति जोगिएर हिँड्नुपर्छ, सो त्यही भएर अलिक बिस्तारै कुदाइरहेको छु। यस्तो छ, यता चाहिँ खासै घाम पनि लागेको छैन, मौसम धुम्म परिरहेछ होइन यता चाहिँ। अब यो माइधार भनेको एउटा पूर्वको एउटा प्रसिद्ध धार्मिक स्थल हो, जुन चाहिँ यहाँ चाहिँ माघ 1 गते चाहिँ खतरा माइबेनी मेला चाहिँ यहाँ खतरा लाग्छ साथीहरू। प्रायः यहाँ धेरैजना साथीहरू आउनुभएको छ होला होइन। मैले पनि एकचोटि मात्र भरेको छु। यहाँ चाहिँ सँगै आएको साथी आइयो भने बाइचान्स छुट्यो भने चाहिँ यहाँ साथी साथी भेट हुन एकदम गाह्रै छ। त्यसको लागि एउटा सजिलो उपाय चाहिँ के छ भने, यदि अब साधनमा बाइक या स्कुटीमा आएको थियो भने चाहिँ डाइरेक्ट जाने हो, स्कुटी कहाँ राखेको थियो त्यो ठाउँमा चाहिँ गएर बस्ने हो, साथीलाई पर्खिने हो होइन। भरे साथी त्यहाँ आइपुग्छ, नभए यहाँ हतपत यहाँ फोनले पनि कामै गर्दैन क्या होइन। अनि यति गाह्रो हुन्छ साथीहरूलाई भेट्न। सो मैले चाहिँ पहिले भोगिसकेको छु होइन, एकैचोटि आएको थिएँ त एकैचोटि मलाई चाहिँ त्यसरी आइडिया लाग्यो क्या। अनि दुईजना साथीसँग आएको, अन्तिममा साथी कता म कता होइन, अब भिडियो बनाउने क्रममा। सो यस्तै छ होइन। जे होस् अहिले चाहिँ यो खोलाको छेउछेउमा चाहिँ काँस चाहिँ यस्तो दामी बबाल गरी फुलेको छ होइन। अनि धेरैजना साथीहरूलाई चाहिँ खोलाको छेउमा डिलमा गएर चाहिँ धेरै भिडियोहरू पनि बनाउनु भएकै छ। मैले सामाजिक सञ्जाल टिकटकतिर निकै धेरै देखेको छु होइन। त्यो यस्तै छ, रमाइलो छ साथीहरू। पानीले चाहिँ यस्तो दामी गरी भिजाउँदो रहेछ है टक्क। यो चाहिँ मैले चाहिँ यहाँ चाहिँ पूर्वमा चाहिँ अलिकति नयाँ देखेँ है यो प्रविधि चाहिँ। या कस्तो ढाड दुखेको, ढाड पनि दुखो, खुट्टा पनि दुखो साथीहरू है। चहल पहल निकै कडा छ है बुर्तामोटमा। भोलि त टिका हो होइन साथीहरू। आइया भोक पो लाग्यो त मलाई त। के हो बाइकमा ब्रेक पनि मजाले लाग्दैन त, के भयो यार। फेरि यसलाई बाइकलाई पनि जुगाड हान्ने बेला भयो जस्तो छ साथीहरू। हैट, के छ यो गाडी कहाँ जाने हो, के छ यहाँ चाहिँ, के हो? ए आज पूजापाठ मन्दिरमा यहाँ हुँदै रहेछ।
साथीहरू यस्तो छ हालत, बाटोको हालत।
खोलाको हालत। ल साथीहरू, अब चाहिँ म हस्पिटलभित्र जान्छु होइन। अब हस्पिटलको त म भित्रको त खासै म भिडियो बनाउँदिनँ। ल ल साथीहरू, म चाहिँ अघि नै आएको, तर तपाईँले देख्नुभयो धुलै धुलो भराइदिएको थियो अनि अहिले चाहिँ मैले खुट्टाको सबै ड्रेसिङहरू टाँकाहरू सबै खोलिसकेँ। तर घर जाने एकदम मुसलधारे पानी परिरहेको।
बर्बाद बनायो होला
हाम्रो दाजुलाई के भन्यो तपाईँलाई?
बर्बाद।
दबाई ल्याएन। हाम्रो दाजुलाई त 2 महिनाको दबाई खुवाइदियो होइन। राम्रो छ, राम्रो।
कसम बनायो भने त्यो पनि 8000को
8000को होइन। अस्ति जम्मा त्यो के अरे त्यो स्क्रिन झिक्दाखेरि पनि धेरै खर्च भएको थियो होइन।
होइन नि, मै दिमाग खराब हुन्छ नि।
म त
अस्ति बरु यो चिर्दाखेरि तपाईँको त्यति बोगस भएन त्यति खर्च भएन।
अब चाहिँ घर जाउँ भनेको पानी बबाल गरी परिरहेको छ। अब अघि आउँदा हिलो धुलो थियो, अब जाँदा हिलो हिलो हुने होला होइन।
चिर्दा त्यति खर्च भएन। ल साथीहरू, घर जाने बेलामा चाहिँ एकदम मुसलधारे पानी परिरहेको छ।
बिर्तामोडमा त कस्तो ठुलो मुसलधारे पानी पऱ्यो होइन, तर यतातिर चाहिँ पानी परेकै रहेनछ क्या। अनि त्यही भएर मैले चाहिँ उता भिडियो बनाइनँ होइन, किनकि अब गोप्रो किन भिजाउनु होइन, हुन त वाटरप्रुफै हो, तर पनि किन भिजाउनु भरे केही समस्या आइहाल्यो भने फेरि किन्नलाई पैसा चाहियो होइन, पैसा छैन साथीहरू होइन, त्यही भएर मैले चाहिँ त्यता भिडियो बनाइनँ। जे होस् आज समयमै आइयो होइन। अनि त्यही भएर चाहिँ अहिले म सबै टाँचा साचा खोलियो होइन। अनि फेरि डक्टरले फेरि 1 महिनाको लागि औषधि लेखिदिनु भएको रहेछ। अलिकति पैसा कम भएको कारणले चाहिँ मैले चाहिँ 10 दिनको मात्र औषधि पनि लिएर आएँ। अनि अब चाहिँ म फर्केको, अघि निकै यता आइसकेँ होइन। यतातिर त पानी त थोप्पो पनि परेको रहेनछ, तर पक्कै पनि मैले फेसबुकमा लगाएको छु कस्तो पानी परेको थियो होइन, पक्कै पनि देख्नुभयो होला होइन। अनि टाँचा खोल्दा चाहिँ साथीहरू यार लास्टै दुख्दो रहेछ यार। कुनै कुनै चाहिँ त्यो झिकेको थाहै नै हुँदैन, कुनै कुनै त कस्तो दुख्दो रहेछ यार। आमामामामा, जिन्दगीमा अनुभव गरियो पहिलोपल्ट साथीहरू। अनि टाँचा पनि जम्मा लगभग मेरो कति फिलामै 24वटा थियो, अनि 24 लगभग 30-35वटा टाँचा थियो। आमामामा, सबैभन्दा लास्टमा खोलेको टाँचा यस्तो दुखो नि मायाकरी, चोक्टै निस्किगएको जस्तो लाग्दै थियो मलाई त, तर चोक्टो चाहिँ निस्केको रहेनछ साथीहरू होइन। सो ल जति पनि साथीहरूले मेरो भिडियोलाई यतिन्जेल हेरेर साथ दिनुभयो यहाँहरूलाई धेरै धेरै धन्यवाद। र फेरि पनि अन्तिममा म के भन्न चाहन्छु भने तपाईँहरूले पक्कै पनि सबैजना आफ्नो आफ्नो गाउँठाउँमा पुगिसक्नु भएको होला, रमाइलो गर्दै हुनुहुन्छ होला होइन। अब भोलि त टिकाको दिन हो होइन, सो सबैजना रमाइलो गर्नु होला होइन। साथीहरू म चाहिँ अब हस्पिटलबाट आज अब फर्किसकेँ, म पनि भोलि बिहानै होइन म पनि अब गाउँ जाँदैछु होइन, भोलि टिकाको दिन, सो बिहानै गाउँ जाने प्लान चाहिँ गरिरहेको छु। सो अब पछाडिको भिडियोहरू चाहिँ गाउँठाउँको आउनेछ होइन। सो यतिन्जेल जति पनि साथीहरूले मेरो भिडियो हेरेर साथ दिनुभयो होइन, यहाँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्दै आगामी दिनहरूमा फेरि अर्को भिडियोमा हामी चाँडै भेट्नेछौँ भन्दै आजलाई चाहिँ तपाईँहरूलाई म भन्न चाहन्छु बाई बाई।